अब आँपको अचार बनाउने भनेर। अब अहिले आँपको सिजन छ नि त हाम्रोतिर त, हाम्रोतिर होइन सबैतिर। अनि
खोइ कत्रो? ओ my God! के हो हेर्नु त, के हो यो? What is this? ओइ,
डर पनि लाग्छ छेउमा जाँदा त।
उइ, घाउ बनायो क्या हो?
झन्डै रोहिएले।
Mysterious place in the world. Oh my God.
Hello everyone, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। धेरै दिनपछि म चाहिँ, किनकि अर्जुनले चाहिँ बनाइरहनु भएको छ नि त। सबैलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 110% सन्चै छौँ। हाम्रो चाहिँ अहिले तपाईँहरूलाई पनि थाहा छ, हाम्रो गाउँमा एकदम पानी परिरहेछ, भिडियो हेरिरहनु भयो होला। पानी परिरहेछ अनि अहिले पनि अँधेरो अँधेरो भइरहेछ मौसम चाहिँ, पानीको एकदम सुख भइरहेछ, हामीलाई धेरै खुसी लागिरहेको छ। खाजा खाना खाइसक्नु भयो होला, हामीले पनि खाइसक्यौँ। भुसुनाले डिस्टर्ब गर्यो क्या। सो आज चाहिँ हामी के काम गरिदिरहेको छौँ सासु बुहारी भन्नुहुन्छ भने हामी चाहिँ आँप काटिरहेको छौँ। म यसरी पखालेर दिइरहेको छु, मम्मीले काटेर आगोमा हालिरहनु भएको छ। अनि मेरो क्यामेराम्यान चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, आफूलाई पनि देखाउनु न। उहाँ हुनुहुन्छ क्यामेराम्यान चाहिँ, किनकि मैले हात दुइटै यसरी गरिरहनु परेको नि त, पानी पोखियो। अनि हामी चाहिँ अब आँपको अचार बनाउने भनेर, अब अहिले आँपको सिजन छ नि त हाम्रोतिर त, हाम्रोतिर होइन सबैतिर। अनि हामीले चाहिँ उहाँ दुई बट्टा चाहिँ हालिसकेको छौँ आँपको अचार। त्यो पनि चाहिँ मेन कुरा के हो भने आज चाहिँ हामी आँपको अचार बनाउँदैछौँ। अस्ति पनि बनाइसकेको छौँ हामीले दुई बट्टा, फेरि बनाउने, किनकि आँपको अचार त धेरै मिठो हुन्छ, यो त कहिले पनि बिग्रिँदैन नि त। अनि मम्मीले चाहिँ अचारमा हानेर काट्नु भएको छ, म चाहिँ यसरी पखाल्दै अनि यसको यसरी पुच्छर काटिँदै काटिदिँदै गरेको छु, सजिलो हुन्छ मम्मीलाई भनेर। अनि
म चाहिँ भर्खर आएको अस्ति काठमाडौँबाट, अनि अचार बनाइसक्नु भएको रहेछ। अनि चाखौँ न त कस्तो रहेछ। यो सानो भएको ठाउँ, यो दुईवटा चाहिँ खोलेर टक्क। ओ है, म तिमीलाई चाख्दिउँ न त, कस्तो मुखमा पानी आयो भाइ।
पोखरावाला खानु न। मिठो छ है। तपाईँले खानुभयो? मलाई मुखमा पानी आइसक्यो।
खाएँ।
खाने एउटा। मुखमा पानी आयो।
अचार चाहिँ दामी भएको छ।
यो अचार चाहिँ अहिले नि त खाने बेला भएको छैन, तर हामीले चाहिँ खान थालिसक्यौँ। मम्मी खानुहुने? झन्
मिठो भयो।
यो धेरै ऊ भन्दा मम्मी यतिकै मिठो हुँदो रहेछ। एउटा मम्मीलाई पनि दिनु।
मम्मी खाने? मम्मी?
मैले चाखिसक्नु। कस्तो मिठो भएको क्या। यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ अलि धेरै सुकाएर अनि एउटा चाहिँ अलिअलि आलैमा बनाएको, तर आलैमा मिठो हुँदो रहेछ धेरै सुकाएको भन्दा। अझ घाममा सुकाएकै छैन।
एकदमै टेस्टी, दामी भएछ हौ अचार त है। ओहो, साँच्ची भनेको यति धेरै छ नि त फेरि। यहाँ पनि छ, यता पनि भरि छ, यहाँ पनि छ, यहाँ पनि छ। कस्तो मिठो भएछ हौ साँच्ची भन्दा पनि।
एउटा मम्मीलाई पनि दिन्छ।
मम्मीले खानु न त। मम्मीको लागि लिस्यो त मम्मी, खाइस्यो त।
मिठो छ मम्मी।
खानु नि सबै के।
होइन मम्मी?
सो अचार चाहिँ दामी भएछ अब, तर अझै यो छिप्यो भने चाहिँ मिठो हुन्छ नि त।
अहिले चाहिँ यसलाई हामी गोर्याउँछौँ, गोर्याएको गोर्या के भन्छ है, है मम्मी?
नुन हालेर अनि छोपेर राख्छौँ, अनि भोलि निकालेर सुकाउँछौँ घाममा 2-3 दिन। अनि सुकाएपछि तोरी होइन, तोरीको छोप हालेर मसला बेसार खुर्सानीहरू हालेर मजाले मोल्छौँ मोल्छौँ, बट्टामा हाल्छौँ, तोरीको तेल हालेर अनि घाममा सुकाउँछौँ अनि गम गम खान्छौँ।
कोको कलेक्सन तपाईँहरूलाई चाहियो भने भन्नु होला, खबर गर्नु होला, हामी पार्सल गरिदिन्छौँ। यो अचारको ओन्ली 2500 रुपिज हो क्या, 2500 बिना
2500 भनेको
मम्मी 2500मा बेच्ने हो।
2500
ए यत्रोलाई 700-800 पर्छ होइन मार्केटमा अहिले।
बजारमा हो त।
के अरे त्यो पनि के के केमिकल सेमिकल हालेर त्यो पुरै ऊ के अरे के भन्छ दुनियाँ के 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 हालेर बनाएको त्यो खुर्सानीको अचारहरूको मतलब यता त हो नि आँप नपाउने ठाउँको लागि। काठमाडौँतिर त यत्रो अचार किन्नु पऱ्यो भने 700 800 1000 1100 1200 1500 पर्छ। यत्रो डबामा छ, त्यही पनि एकदम टेस्टी। हजुर यो डब्बा चाहिँ मेरो लागि हो अरे, सो म काठमाडौँ लिएर जान्छु यो डब्बा चाहिँ। यो डब्बा बहिनीको लागि अरे, म यो लान्छु।
कतै मेरो लागि भन्नुभएको थाहा छैन मलाई।
होइन यो मिठो हो, अघि खाएको यो हो, तर मैले यो बहिनीलाई नै छोडिदिन्छु, म मिठो सक्दिनँ।
ए
म यही लिएर जान्छु काठमाडौँको लागि।
त्यो पनि त
म सो अब यहाँ यत्रो आँप छ, यत्रोको सबैको बनाउँदाखेरि घरमा राख्ने पनि पुगिहाल्छ। आँपको अचारै बनाएर बिजनेस गर्नुपर्छ है क्या हो मम्मी?
हाम्रो घरमै आँप यत्रो छ अनि
सो हाम्रो चाहिँ आफ्नो बारीको आँप तपाईँहरूलाई म देखाइदिन्छु ल।
त्यत्तिकै पो रहेछ, निकाल्नु पनि भएन।
यहाँ हेर्नु त, ए यो पनि आफ्नै बारीको हो, यो पनि आफ्नै बारीको हो।
यो चाहिँ अस्ति हामीले पानी परेर झरेको थियो अनि लिएर आएको, बोकेर सकि नसकी ठसठस गरेर देख्न सक्नुहुन्छ। यत्रो साँप यत्रो छ, यो भरि थियो होइन, पाकेको पनि छ हाम्रो त कति।
त्यही त।
तर आफ्नो घरमा भएपछि खानु पनि नलाग्ने रहेछ। खान त खान्छौँ तर गर्मी छ कहीँ नभएर।
सो त्यही हो गाइस, तपाईँहरूलाई पनि यदि आँपको चाहिँ अचार खानु मन लाग्यो भने भन्नु, हामी अब बिजनेस गर्छौँ आँपको अचारको छिटै सिधाले। र तपाईँहरूलाई चाहिँ म यो मेरो एउटा रुखको हाँगा चाहिँ म तपाईँहरूलाई भिजिट गराइदिन्छु मेरो घरको आँपमा कति धेरै आँप फल्छ भनेर ल। यो चाहिँ सुपारी आँप हो, खानको लागि मात्रै मिठो हुन्छ, गुलियो तरिकाले फल्छ क्या होइन। हेर्नु है, तपाईँहरूलाई म भिडियो बनाएर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ कति धेरै फल्छ, अङ्गुर जस्तै फल्छ क्या, कति धेरै छ हेर्नु त। लट्टा रामै हो आँप त, राम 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 के भन्नु र। यहाँ हेर्नु यति धेरै फल्छ कि कुरै छोडिदिउँ, कति धेरै फल्छ हौ हेर्नुहोस्। यसलाई भन्छ आँप फलेको क्या, तपाईँहरूले देख्नु भएकै छैन भनेर। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बाख्राको खोर हो। हाम्रो त यति धेरै छ नि फेरि बाख्राहरू पनि, फेरि खोर पनि हामीले यत्रो ठुलो बनाएको छौँ। एउटा माउले 14-15वटा बच्चा बनायो क्या, भनेपछि आमामा कति धेरै पावर छ, you can imagination.
त्यसलाई पाउर लिएको भन्छ क्या मुख चलायो भने। त्यो मुख चलाएन भने बाख्राहरू बिमारी भएको नभएको अथवा मम्मी थाहा हुन्छ अरे। तपाईँलाई थाहा हुँदैन,
मुख चलायो भने के हुन्छ?
पाउर लिएको भने थाहा हुन्छ क्या।
मुख चलाएन भने बाख्रा बिरामी भएको भन्ने थाहा हुन्छ।
अँ।
अब चाहिँ म नुहाउन हिँडेको छु होइन, एकदमै घाम चर्को लागिरहेको छ, भट्टाभट शीतले पोल्ने नै घाम लागिरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ घाम चाहिँ कस्तो लागेको छ भनेर। र मसँग चाहिँ मेरो मनोज सोल्टा
विशुद्ध
आँप खाएको खाएकै छ हिजोदेखिको होइन। अनि हामी चाहिँ अब नुहाउनको लागि जाँदैछौँ, किनकि अहिले त अब खोलामा हिजो अस्ति पानी परेकोले बाढी आएकोले अलिक तलै होला पानी, टक्क नुहाइधुवाइ गरेर आउनुपर्ने हुन्छ। मैले चाहिँ आज गएर बारीहरू खन्ने काम पनि गरेँ बिहानैतिर मजाले। मनोजले पनि हलो जोतेर आएको, खुट्टा देख्न सक्नुहुन्छ पुरै माटै माटो छ।
विशुद्ध खुट्टा।
उसले पनि बारी जोता जोता गरेर आएको। अनि ठ्याक्क अब अहिले 11 11:30 जस्तो भयो, अनि नुहाउनु जाउँ भनेर भन्न थाल्यो। अनि जाउँ न त भनेर हामी चाहिँ नुहाउनको लागि जाँदैछौँ। पसिना पसिना भइसकेको छु, तर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पानी हाम्रो यहाँ चाहिँ यति तल यहाँनिरबाट हाम्रो बाटो हो, अनि यहाँनिर पानी चाहिँ आइसकेको रहेछ हल्का फल्का, तर हल्का फल्का मात्रै रहेछ है।
तर माछा पनि हुन्छ। माछा।
माछा नुहाउने पानी त भर्खर भेटाएको छ, उसलाई चाहिँ माछाको परेको छ फेरि, के भन्नु र। होइन होइन, ओइ नधौ, यस्तो बेलामा ऊ हुन्छ। अब गएर पसिना सुकिसकेपछि मात्रै नुहाउनुपर्छ क्या। जाउँ अब चाहिँ हामी माथि जान्छौँ होइन, तपाईँहरूलाई देखाउँदै लान्छौँ कहाँ कहाँसम्म पानी रहेछ भनेर। हाम्रो खोलामा को के भन्छ अरे इङ्ग्लिसमा यसलाई, ऊ भेटेको छौँ क्या गङ्गटा। अँ पकडा पकडा। एच उता पनि छ दुई तिनवटा, थुप्रो मार्नुपर्छ आज, लगेर पुरा भुटेर खाइदिनुपर्छ ल। त्यसकै छातीमा उन्देऊ त। ओ सेट वान, तपाईँहरूले देख्न सक्नुहुन्छ। उ त्यहाँनिर छ है, रुक है, एकछिन एकछिन है। अँ ऊ त्यो पनि हो, अर्को पनि थियो त्यहाँ, दुईवटा थियो त यार।
झन्डै पुगेर। ए ऊ त कति ठुलो यार।
अँ ठुलो छ क्या, मैले देखेको यत्रो।
उइमा
टोके क्या हो,
झन्डै।
पकडा पकडा।
ए ए
खोइ कत्रो। ओ my God, दामी रहेछ त यार यो त। खै एउटा भाँचिदेऊ त, यसको खुर भाँच्नुपर्छ कि यसले टोक्छ नि फेरि। ओ सेट, यत्रो रहेछ, उन्देऊ न यसको। ल अब लु खुट्टाहरू झऱ्यो, त्यो खुट्टाहरू पनि टिप भुट्न हुन्छ। ए हो यार, यस्तो बेलामा त लास्ट भेटाउँछ नि गङ्गटाहरू। हामीले अघिदेखि विचारै गरेन यार।
कता देखेको
अर्को पनि यहीँ थियो, यही ढुङ्गामा थियो यार।
भाग्यो।
यत्रो छ हौ, यत्रो। आमा आज त कति भेटेको हौ मनुष्य शिकार पनि। तपाईँहरूलाई म पहिल्यै देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। ऊ ए पकडा है,
एउटा मात्रै रहेछ त्यो खुर त।
एउटा मात्रै। उही त्यसले चेप्लै, उही घाउ बनायो क्या हो।
झन्डै रोहिएले
आइ खतरा हुन्छ नि फेरि यसको त फेरि। आमा भेटै भेटै गर्छ त हौ आज त। फेरि दामी हुन्छ नि यो चाहिँ, किनकि खोलाको हो, एकदम शुद्ध माछाहरू जस्तै हो।
भुटेर खानुपर्छ।
सो यसलाई चाहिँ अब टक्क राख्नुपर्ने हुन्छ। आज हामी यति यति बनाएर लिएर गएर चाहिँ टक्क भुटेर चाहिँ खान्छौँ हामी भनेर क्या। सो let's move. हेर्दै हिँड ल, हेर्दै हिँड, यसरी नै बाहिर बाहिरै हुन्छ कि अहिले, किनकि पानी परेर बाढी आएको छ नि त, अनि त्यही भएर हो क्या। घाउ बनाइदिन्छ नि कुनैले त, ठुलो यो त डेन्जर हुन्छ नि फेरि, हेर्दै जानुपर्छ। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो उही माछा पनि यत्रो यत्रो छ त यार,
माछा बुदुना
बाढीले सब छिल्लो बिल्लो भएको हो नि त यिनीहरू। यति भए पनि पानी छ अहिले चाहिँ हाम्रो। हेर्नु कस्तो कस्तो भिड छ हाम्रो। उयो पाइपहरू छ नि, यहाँबाट चाहिँ हामीले पहिला पानी लाने गर्थ्यौँ गाउँको लागि, बट अब खोलामै पानी नभएर चाहिँ जाँदैन थियो। अहिले पनि अब बनायो भने फेरि जान्छ अब चाहिँ। तर तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसले चाहिँ कस्तो टोक्छ भनेर। मनोजको घाउै बनाइदिएछ यार। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कत्रो कत्रो पहाड छ। हाम्रो चाहिँ उहाँनिर ट्याङ्की छ क्या होइन, ऊ त्यो सानो। अनि यहाँबाट हामी पहिला
त्यसमा पानी आइरहेको।
होइन अलिअलि चुहेको त हो, यसो पनि थियो होला गङ्गटाहरू त यो दमा पनि। सो यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो भिडहरू छ हाम्रो खोलामा चाहिँ फेरि होइन। उताबाट हामीले खोलेर पानी लान्थ्यौँ पहिला, उयो वाल लगाएको छ नि त्यहाँबाट, बट अहिले त अब पानी नै छैन। यो पानीले त्यहाँ हाल्न त जुग बित्छ त मनोज, यो पानीलाई फर्काएर त्यहाँ पुऱ्याउनु पऱ्यो भने जुग बित्छ त। ओ सेट, ओ सेट, मैंने ये क्या बोल दिया भनेर क्या।
माथिबाट
ओ खोलामा त बर्खाको बेलामा त यस्तो हुन्छ हाम्रो खोला, अनि चैत वैशाखमा पानी हुन्छ भनेर के सोच्नु। यस्तो डेन्जर ठाउँमा आइसक्यौँ यार हामी यार, हिँड्दा हिँड्दा यार के गर्ने होला। Oh my god, looks like mysterious place. के हो यो अँगार जस्तो भनेर के। यसलाई चाहिँ खरानी जाल भन्छ गाइज होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो कस्तो डेन्जर डेन्जर मिस्टिरियस ठाउँहरू छ यहाँ,
अब हामी नुहाउने ठाउँमा आइपुग्न लाग्यौँ।
हेर्न सक्नुहुन्छ। ओ के हो यो, के को मुख जस्तो ओठ जस्तो छ त यार यो त यार। Oh my god, what is this. अझ हेर्नु ठाउँ ऊ कहाँ कहाँबाट पानीहरू आएको छ हेर्नु त। भाइरल बनाइदिने हो क्या मनोज हाम्रो खरानी झ्याललाई। राम राम कस्तो ठाउँ, हे भगवान् देउतै निस्केछ भनेर। झोलुङ्गो खेल्दै झोलुङ्गो, अँ ओ my God, प्रकृतिले दिएको झुलुङ्गो हेर्नुहोस् त तपाईँहरूले। रुक है, म अगाडिबाट खिचिदिन्छु ल, टिकटक बनाइदिन्छु है, टिकटक बनाइदिउँ न, मनोजको भिडियो खिचिदिइराखिदिउँ न। ओ सेट। सो तपाईँहरूले चाहिँ ऊ त्यो कुनामा देख्न सक्नुहुन्छ कत्रो गङ्गटा। ओ भाइ हेर्नु त, जाऊ त, उयो जिउँदो हो यार, खाँडो परेर बसेको छ, कहाँ मरेको हुनु?
म हेर्छु ल। जिउँदै रहेछ भाइ, दुईटा रहेछ त नि, दुईटा हो।
के गर्दै त्यो दुइटा?
त्यसलाई सोध्नुपर्छ।
ल के गर्दै भाइ?
हान्यो ढुङ्गाले हान्यो,
जुधेको हो कि? त्यसलाई पक्रिनु पर्थ्यो त नि।
टोक्यो भने त्यो ड्याममै पक्रिनु पऱ्यो।
कच्याक्कै बनाइदियो पक्रियो।
होइन मलाई ठुल्ठुलो होला। दुईटा जुधेको रहेछ यार, त्यो ठुलो छैन, त्यो खानु लागेको रहेछ ठुलोले सानोलाई, त्यसको दुइटै दाँतमा पक्रे। त्यहाँ न कति ठुल्ठुलो आँखा बन्द हेर्छु त्यसले।
एउटा लौरो बनाउनु पर्थ्यो क्या घोच्नलाई,
ऊ त्यहाँ लौरो, ऊ आऊ हेर्न, ऊ त्यहाँ
घोचेर मार्ने यसरी गर्दै हुँदैछ।
This is the
way oh my God,
उलो पस्यो त।
ओ मा नाताना, ओ वाउ वाउ,
वा रे, ऊ त्यो अर्को पनि भएको छ, पक्रिनु न, यो मरिसक्यो, पक्रिनु।
टोक्लै यसलाई गर न, निकाल न, मलाई त डर लाग्छ।
ऊ त्यो अर्को लट्ठी ल्याउनु, त्यो भाग्न लागिसक्यो।
उताबाट घोच न, यताबाट
यसले टोक्दैन।
कहाँ टोक्छ है?
This is the A for you understand? जाउँ हाम्रो काम बनाऊ।
Let's move, let's move, let's move. ओ भाइ,
यार हामीले चाहिँ आज गौँटाको के के गरिरहेको बिजोग, हाम्रो चाहिँ एक जुत्ता भइसकेको छ कला।
सो अब चाहिँ हाम्रो ठ्याक्कै नुहाउने बेला पनि आइसक्यो। कस्तो ठाउँमा ठ्याक्कै देखिदिरहेको, यस्तो हेरेको अरे भन्छु म चाहिँ होइन। यहाँ हेर्नु न, यस्तो भित्र गुफाभित्र रहेछ क्या, यस्तो भित्र। यहाँ चाहिँ फेरि मिस्टिरियस प्लेसहरू छ नि त फेरि।
मैले चाहिँ यसले नै हो, यही भाक्लाले हो मारेको।
तपाईँहरूलाई त हामी त खत्रै खत्रै कामहरू गरेर देखाउँदैछौँ नि।
अब झन् म भेट भएपछि
सो गाइज, अब चाहिँ हामी ठ्याक्कै नुहाउने ठाउँ आइ नै सक्यौँ होइन। कहाँनिर नुहाउने भनेर आएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई अब देखाउन बाँकी छ। मनोजजी यहाँ हुनुहुन्छ। हामीले चाहिँ गङ्गटा पनि टन्नै मारिसक्यौँ, अहिले तपाईँहरूलाई देखाउँछौँ कति माऱ्यौँ भनेर। र हामी चाहिँ फाइनली यहाँ नुहाउन आएको लाग्यो होला। ओ सेट,
गहिरो छ नि, गहिरो छ।
गहिरो होस् त, उतापट्टिबाट नुहाउनु पर्छ ल।
भागो त
यहाँको तल त केही हुँदैन। तर यस्तोको सुन न, लुगा चाहिँ यतै धुौँ न त, ऊ यहाँ तल उता लुगा धुौँ अनि सुकाउँ, अनि आएर यहाँ नुहाउँ क्या, किनभने फोहोर हुन्छ नि त होइन। यहीँ धुने, यहाँ बाल्टीले उ गरेर होइन, तिमी यहाँ धुौ, दुइटा त लु।
दुईटा त छन्।
त्यही पनि मेरो बरफ हो, के अरे सरफ हो। सो अब चाहिँ हामी लुगा सुगा धुन्छौँ अनि त्यसपछि नुहाउँछौँ गाइस। सो गाइस, हामीले चाहिँ मजाले नुहाइ धुवाइ गरेर चटाक चिटिक्क परिसकेको छौँ। अनि त्यसपछि हाम्रो गङ्गटा देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले यति धेरै गङ्गटाहरू माऱ्यौँ होइन। अब यसलाई चाहिँ हामीले चट्ट लगाएर घरमा चाहिँ तेल र नुनमा सर्र फ्राई गरेर खानुपर्ने हुन्छ। अनि यता हाम्रो मनोज सोल्टा पनि रेडी हुँदैछ टक्कसितले। अनि पानीको चाहिँ हामीले यो हालत गरिदियौँ होइन। अनि त्यसपछि अब चाहिँ हामी सर्र जाँदैछौँ, घरतिर जानुपर्ने हुन्छ। 2 बजिसकेको छ, हाम्रो आँखा पनि रातो रातो भइसक्यो। मलाई चाहिँ ज्वरो आएको फिल भयो भन्दै थियो, किनकि धेरै पछि यो ठुलो ठुलो पानीमा फेरि बर्खाको पानी हो नि त, त्यही भएर पनि हुनसक्छ। सो अब चाहिँ हामी सरासरी घर जानुपर्ने हुन्छ, किनकि बाख्रा चराउनु पनि जानुपर्ने छ। सो हेर्दै गर्नु होला तपाईँहरूलाई हामी मिस्टेरियस मिस्टिरियस चिजहरू देखाउन छोडेकै छौँ, अब जाँदाखेरि देखाउँछौँ। सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ लहराहरू, त्यहाँ हेर्नुहोस् त कुनामा के हो त्यस्तो, बस्ने ठाउँ हो कि के हो भनेर के हो मनोजजी तपाईँले भनिदिनुहोस्, एक्सप्लेन गरिदिनुहोस्, what is this?
यो चाहिँ गुफा हो, गुफा।
त्यो चाहिँ गुफा अरे, मनोजले भनेको त्यो चाहिँ गुफा अरे, तर गुफा होइन, त्यहाँनिर भनेको राजा रानी बस्ने ठाउँ हो पहिलाको जमानामा भनेर जे कहानी बनाइदिँदा पनि भयो है।
This is the गुफा।
कसम भनेको नेपालमा त त्यो कहानीहरू अब कति त ट्रु पनि होला, तर कति त त्यस्तै त हुन्छ नि। अब हामी कति कति ए यो त यस्तो पो थियो अरे त भने होइन, सब कुराहरू त्यस्तै हावातालमा गरेर यहाँ जिन्दगी यहाँ यार झुन्ड फिर भी घमण्ड भने जस्तो। ओह यहाँ हेर्नु न, अब यहाँ के हो, यहाँ हामीले यदि चाह्यो भने अब यहाँ हामी पहिला आउने मान्छेहरूले यहाँ अब जे कहानी बनाइदिए पनि भयो। यहाँ हेर्नु त, यहाँ यस्तो ठाउँहरू छ है यहाँ त। यहाँ ऊ त्यो अड्किने मान्छे त भाग्यमानी हुन्छ अरे भनिदिने रे क्या। ऊ त्यो कुनामा अड्किने मान्छे भाग्यमानी हुन्छ भनेर यहाँ पुरै भाइरल बनाइदिने हो भने सबै यहाँनिर।
तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो गाउँमा आएर यहाँ काठको एकदमसँगले होइन, लप्चा भएको फिल्म खेल्न सक्नुहुन्छ।
तर यो कस्तो छ त, किङ कङ फिल्महरूमा देखाउँछ नि त्यस्तो खालको, लाइक त्यस्तो खालको एरिया छ। ऊ हेर्नु न, च्वाइँ च्वाइँ कराएको त्यो किराहरू। यस्तै यस्तै एरिया हुन्छ नि त्यो किङ कङ फिल्म। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले अँगार। के हो हेर्नु त, के हो यो? What is this? ओइ डर पनि लाग्छ त छेउमा जाँदा त यार। ओ त्यो किङ कङ फिल्महरूमा देखाउँछ नि त्यो लहराहरू क्या, त्यो त्यस्तो देखाउँछ यार। सुरुङ के हो यो? Mysterious place in the world, oh my god. Anyway guys, के होइन, यो चाहिँ हाम्रो खरानी झ्याल भन्ने ठाउँ हो।
उता देखाइदिनु।
हामी वर्षौँदेखि यो ठाउँहरूमा आइरहेका छौँ, त्यही ठाउँ हो। Don't be
पहिले हामी यही बाटो दाउरा बोकेर जान्थ्यौँ।
दाउरा काट्न आउँथ्यौँ यहाँसम्म, अहिले त अब नुहाउन आउँछौँ कहिले काहीँ मात्रै। पहिला त हामी डेली आउँथ्यौँ, त गाई गोरु चराउन पनि आउँथ्यौँ कहिले काहीँ। म सागर त यतै गाई गोरु लिएर आउँथेँ।
अहिले त सुक्खा भयो।
त्यस्तो हो होइन। सो गाइज, हामी चाहिँ नुहाइधुवाइ गरेर घरसम्म आइसकेको छौँ। एकदमै फेरि जस्ताको तस्तै भयो, पसिना पसिना त्यत्रो बाटो आउँदा ओर्दा होइन। सो हाम्रो गङ्गटा यहाँ छ अनि बिनाले चाहिँ गङ्गटा भुट्छिन्। अब बिना सुतिराखिरहेछिन्, मैले आइकन उठाएको छु। अनुहार हेर न। सो अब चाहिँ बिनाले गङ्गटा भुट्छिन् अनि खाने।
यसले दाँत होला है यो।
त्यसले खानाहरू लिएर मुखमा हाल्छ क्या, हात हो क्या त्यसको हात, दाँत होइन हात।